लाग्यो तपाईँलाई ख्याःवल र धाःसा धाल दाइको फर्स्ट एपिसोड?
एकदमै राम्रो लाग्यो। युवा साथीहरूले जुन मेहनत गरेर सामाजिक सन्देश दिने जुन काम गर्नुभएको छ, नयाँ ढङ्गबाट टेली चलचित्र मार्फत आम जनतालाई नैतिक शिक्षा दिने हिसाबबाट र पुरानो पुस्ताको सोचाइ, नयाँ पुस्ताको अहिलेको सोचाइ बिचको फरक भिन्नता जुन नाटकबाट सुरुमा धाःसा धाल दाइबाट देखाउनुभयो, त्यो अत्यन्त सन्देशमूलक लाग्यो। आज तपाईँहरूको अनुरोधलाई स्वीकारेर टोलवासी सबै आमा बुवा, ज्येष्ठ नागरिकहरू अनि युवा पुस्तालाई सँगै राखेर यो कार्यक्रम गर्ने अवसर पाइयो। त्यसको निम्ति तपाईँहरू सबैलाई भक्तपुर नगरपालिका 9 नम्बर वडा कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कुन चाहिँ सिनहरू लाइक पर्टिकुलरली राम्रो लाग्यो तपाईँहरूलाई?
त्यो धाःसा धाल दाइकोमा त्यो छोरी मान्छेलाई त्यसरी हुन्छ नि, पहिला पहिला जसरी बिहेभ गर्थ्यो नि त, छोरी मान्छेलाई बिहे गरेर पठाउने नै हो भनेर, त्यस्तो चाहिँ त्यो सिनमा चाहिँ राम्रो देखाएको छ। त्यो चाहिँ एकदमै हार्ट टचिङ, एकदमै इमोसनल खालको
आउने गरी।
अनि त्यो लास्टवाला सिन चाहिँ त्यो समय बजीवाला, भुइँमा पोखेको खानै नपाएको वाला, त्यो सिन चाहिँ हो सबसे मेन हार्ट ब्रेकिङ, स्याडवाला।
लेसन पनि सिकाएको थियो नि त, हार्डवर्क गरेपछि मात्र आफूले सक्सेस पाउँछ भन्ने कुरा, अनि त्यो लेसन पनि राख्नु भएको छ, एकदमै राम्रो, ओभरअल बेस्ट।
प्याखं क्यंका वल। बां हे लाक, यक्व हे बां, एकदम हे बांलाःगु खः। मतिइ मति मरुथें प्याखं क्यने हल। स्वः वयेत नं। मनय् मरुथें स्वये नं। न्हापा नं यक्व हे बांलाःगु खः। अलिपा यक्व हे बांलाक, झन हे बांलाक। अछें यक्व हे लास्टय् छकः ग्याःफिचंक दतारक काये मज्यू धाःगु क्यं तःगु जुल का थ्व, मखु ला हिसाबय्। लोभं काये मज्यू, लोभं विलाप जुइ, विलापं लाभ जुइ। खला। अय् जुया लागि लोभ धाःगु छुं हे याये मज्यू। न्ह्याम्हस्यां हेसांक थ्वायेगु वायेगु मखु, मनूयागु नं मज्यू, द्यःयागु नं मज्यू।
धाःसा धाल चाहिँ एकदमै राम्रो लाग्यो, किनभने पहिला पहिला छोरीहरूलाई कसरी हेप्थ्यो भन्ने कुराहरू देखाएको छ। महिलाहरूलाई कसरी युज गर्थ्यो भन्ने बारे देखाएको छ। अनि ख्याःवलमा चाहिँ हामीले अब लोभ लाभ गर्नु हुँदैन, आफैले कमाउनु पर्छ, आफ्नो भाग्यमा छ भने आफै आउँछ भन्ने कुरा सिक्थ्यो। यसरी नै कम्युनिटीहरूमा देखायो भने केही न केही मान्छेहरूले कुरा सिक्छ। यति नै हो, धन्यवाद।